गर्न गाउँपालिका स्तरीय एउटा महिला तथा बालबालिकाको शाखादेखि यो कार्यक्रमलाई भव्य रूपमा बनाउनको लागि हामी जमर्को गरेका थियौँ। आज विश्वमा फैलिएको कोरोना भाइरसको कारणले हामीलाई निर्देशित ठुला सभा कार्यक्रमहरू, उत्सवहरू गर्न नमिल्ने भन्ने निर्देशन भएको हुनाले हामी बाध्य भएर हाम्रो यो कार्यक्रमलाई एउटा कोठाभित्र, एउटा हलभित्र गर्न बाध्य भएका छौँ। त्यसैले कार्यक्रममा हुन सकेका कि कमी कमजोरीहरू, कि समस्याहरूलाई यहाँले आफ्नो ठाउँबाट बुझिदिनुहुनेछ। अब यो गाउँपालिकाले पालिका स्तरीय 14वटा वडाबाट प्रतिनिधि हुने गरी यो कार्यक्रम सञ्चालन गर्न खोजिएको थियो। सम्भवतः आज हामी त्यो कार्यक्रम गर्न सकेनौँ, त्यसमा हामी दुखी छौँ। र यहाँ जति उपस्थित हुनुभएको छ र जुन ढङ्गले यहाँ हाम्रो वक्तृत्व कलामा नाम दर्ता गराउनु भएको छ, उहाँहरूलाई पनि समावेशी हिसाबले सहभागिता बनाउने हाम्रो एउटा आपतकालीन बैठकको निर्णयले जानकारी दिएको निर्णय भएको हुनाले यहाँहरूसँग हामी यो जानकारी गर्न चाहन्छौँ। जस अन्तर्गत वक्तृत्व कलाको निर्णायक मण्डलमा हाम्रा पर्वत माविका पर रुद्रबहादुर केसी, यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रविन्द्र बुढा छेत्री र प्रधानमन्त्री रोजगार कार्यक्रमका संयोजक अनिता भुसालज्यूलाई वक्तृत्व कलाको निर्णायकको जजको रूपमा हामीले जिम्मा दिएका छौँ र हाम्रो गोला प्रथा काम पनि अगाडि बढेको छ। जस अन्तर्गत हाम्रो 10वटा ग्रुपको नाम यहाँ आएको छ। जस अन्तर्गत सुरुमा विमला सुनार, दोस्रोमा श्रीमाया पुन, भावना पुन, मल्ती पुन, लिली बुढा, लक्ष्मी घरती, सङ्गीता परियार, भावना बुढा, निर्मला पुन र मङ्गला मल्ल वक्तृत्व कलाको लागि तयारी अवस्थामा बसिदिनुहुनेछ। अब सुरु।
महिला दिदीबहिनीहरूले घरका काम र खेतीपातीमा गर्ने काम छोटोमा र अलि कसरी गर्ने भन्ने बुझेका हुन्छन् र शिक्षा नपाएका महिला दिदीबहिनीहरूले कसरी गर्ने, अन्नबाली कति बेला रोप्ने र कति बेला अन्नबालीलाई स्याहार सुसार गर्ने बुझेको हुँदैन। शिक्षा पाएका महिला दिदीबहिनीले सबै कुरा बुझेको हुन्छ। त्यसैले महिला दिदीबहिनीहरूलाई शिक्षाको अति आवश्यक छ। आजकलको युगमा महिला दिदीबहिनीहरूमा शिक्षा नभएकोलाई कुहिरोमा हराएको प्लेन जस्तो मानिन्छ। कुहिरोमा हराएको प्लेन कस्तो हुन्छ भन्ने हामी बुझेका छौँ र हामी सबै त्यही कुहिरोमा हराएको प्लेन जस्तो हुनु हुँदैन। हामी सबै महिलाहरू हामी शिक्षा पाउनु पर्छ भन्ने विषय लिएर हामी अघि बढ्नुपर्छ। तब हामी महिला दिदीबहिनीहरूले शिक्षा पाउन सक्छौँ। घरमा मात्र म शिक्षा पाउनुपर्छ भनेर केही हुनेवाला छैन। शिक्षा पाउनको लागि हामी सबै एकजुट भई महिला दिदीबहिनीहरू अघि बढ्नुपर्छ। तब हामी हाम्रो इच्छा पुरा हुनेछ भन्ने मेरो तर्क राख्दै मेरा वक्तृत्व कलालाई यही अन्त्य गर्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद श्रीमाया।
आज यस 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका सभा अध्यक्षज्यू तथा यस गाउँपालिकाका उपाध्यक्षज्यूलाई, आजका प्रमुख अतिथिज्यू तथा आजका प्रमुख अतिथिज्यू, यस मञ्चमा उपस्थित हुनुभएका विभिन्न समूहका दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो नमस्कार।
को शीर्षक रहेको छ महिला शिक्षाको आवश्यकता। महिला शिक्षाको आवश्यकता के रहेछ भने महिला शिक्षाको आवश्यकता त भयो चाहियो। 2063 2000 संविधान 2063ले महिलामा केही शिक्षाहरू त दियो, तर हामी महिलाहरूले कहीँ मिलेर एकजुट भएर काम अगाडि बढाएनौँ भने हाम्रो संविधानमा लेखिएको केही अर्थ हुँदैन। जबसम्म हामी महिला एकजुट भएर शिक्षाका केही कुराहरू अगाडि बढाएनौँ भने।
अमृतमय दुध पिलाउन सक्ने सफल एक सृष्टिकर्ता हुन्। तर हाम्रो यो नेपाली समाजमा नारीलाई एक परिवारको, यो समाजको चाकर्नी गर्ने नोकर्नीको रूपमा मात्र हेरेको हुन्छ। तर यही महिला शिक्षा पाएको भए, शिक्षित भइदिएको भए विश्वको म्याडम क्युरी, फ्लोरेन्स नाइटिङ्गेल र जुनको वाबई र यस देशका गरिमामय पदमा रहनुभएका राष्ट्रपति, न्यायाधीश र सभामुख जस्ता महिलाहरू हुन सक्थे। जब नारी शिक्षित हुँदैन, उसको परिवार नै अशिक्षित हुन्छ। यो सृष्टिकर्ता नारी जब सृष्टि गर्छ, उसको गर्भ अवस्थामै शिक्षित भएको नारीले उसको लालन पालनमा पोषणयुक्त खानेकुराहरू खायो भने उसको स्वास्थ्य राम्रो हुन्छ। जब बच्चा जन्मिन्छ, उसको सरसफाइमा ध्यान दियो भने, उसको पालन पोषणमा ध्यान दियो भने, पोषणयुक्त खानेकुरा खायो भने ऊ बच्चा आफै स्वस्थ हुन्छ, निरोगी हुन्छ र पछि शिक्षा दीक्षा हासिल गर्न सफल हुन्छ। जब अशिक्षित नारीहरू हुन्छ, जसले शिक्षा दीक्षा ज्ञान हासिल गरेको हुँदैन, ऊ मादक पदार्थ सेवन गरेको हुन्छ, धुम्रपान सेवन गरेको हुन्छ र उसको बच्चा गर्भ अवस्थामा नै निरोगी हुन्छ। जन्मिँदाखेरि तुइन्छ, तर जन्मे पनि ऊ अपाङ्ग हुन्छ। पढ्नलाई स्कुल जान्छ, तर उसको गर्भ अवस्थामै आमाको कारणले गर्दा, अशिक्षित आमाको कारणले गर्दा ऊ पढ्नमा असक्षम हुन्छ। उसलाई पढ्दाखेरि उसलाई बिरामी हुन्छ। त्यसैले हामी महिलाहरू शिक्षित भयौँ भने हामी बालबालिकाको भविष्य राम्रो बनाउन सक्छौँ। त्यसैले म स्थानीय निकायहरूलाई के भन्न चाहन्छु भने स्थानीय तहदेखि माथिल्लो स्तरमा यो कुरा जाओस् कि महिला दिदीबहिनीहरूलाई महिला मैत्री कक्षाहरूको सञ्चालन गरिदिनुहोस्। हाम्रो जस्तो पिछडिएको ठाउँमा त यस्तो शिक्षाको कुनै ऊ हुँदैन। त्यसैले महिलाहरूलाई गाउँ गाउँमा पिछडिएको क्षेत्रमा महिला मैत्री कक्षाहरू सञ्चालन गरिदिनुहोस्, घर घरमा शिक्षा पुर्याइदिनुहोस् र महिला आफै सक्षम हुन्छन् भन्दै आजका मेरा यही दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद।
को लागि दोस्रो स्थानमा हुनुहुन्छ शिरमाया पुन, पुथा उत्तरगंगा 10 बाट। उहाँ एकचोटि उठिदिनुहोस्, उहाँलाई पनि तालीले स्वागत गर्नुहोस्। उहाँको नम्बर छ 37.5। त्यसै गरी तेस्रो स्थान हासिल गर्नुभएको छ लक्ष्मी घरती, पुथा उत्तरगंगा 10 बाट 37 नम्बर ल्याउनु भएको छ। उहाँ पनि एकचोटि उठिदिनुहोस् र उहाँको निम्ति ताली पनि दिनुहोस्। त्यसै गरी सान्त्वना पनि छ, सान्त्वनामा हुनुहुन्छ मल्टी पुन, पुथा उत्तरगंगा 2बाट, उहाँले 36 नम्बर ल्याउनु भएको छ। एकचोटि उहाँ पनि उठिदिनुहोस् र उहाँको निम्ति ताली पनि। हजुर।
धन्यवाद। वक्तृत्व कलाका निर्णायक मण्डल सम्पूर्ण टिमलाई आज अनुरोध गर्दछौँ। लोकगीत सम्पन्न भइसकेपछि हाम्रो लोकनृत्य रहनेछ। लोकनृत्यमा नरसिंह आमा समूहबाट लक्ष्मी घरतीको ग्रुप पनि तयारी पोजिसनमा बसिनुहोला।
हामीलाई बसेर हुँदैन प्रगति हेर साथी त्यसै बसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। सबै दुःख महिलाले भोगेको त्यही भएर देशपछि परेको हेर साथी त्यसै बसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। महिला पुरुष हुनु छ बराबर, महिला हेपी हिँड्दैछन् सरासर हेर साथी त्यसै बसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। बस्नु छ हामीलाई दाँत कसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। हाम्रो देश किन हो रुँदैछ बलात्कार र अत्याचार गर्दैछ हेर साथी त्यसै बसेर। बस्नु छ हामीलाई दाँत कसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। सबै दुःख महिलाले पाएको कहिले पुग्ला, यो मनले चाहेको हेर साथी त्यसै बसेर। बस्नु छ हामीलाई दाँत कसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। बस्नु छ हामीलाई दाँत कसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। महिलामाथि हुँदैछ अत्याचार त्यही भएर, महिलामाथि हुँदैछ अन्याय त्यही भएर, पाउनु छ न्याय हेर साथी त्यसै बसेर। बस्नु छ हामीलाई दाँत कसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर, हुँदैन प्रगति हेर साथी त्यसै बसेर। हस् त, नमस्कार।
गरेछौ अधर्म, बनाउनु छ समाज अब। स्वार्थी संसार पापी छ दुनियाँ, दुःख सुख केवल रहेछ घाम छाया। यस्ता बनाउनु छ समाज, बनाउनु छ समाज, अब बदल्नु छ विचार। एकजुट भई सबैलाई हटाउ। धन्यवाद।
हे गाई जङ्गार तरेको, गाई जङ्गार तरेको, मैला भइरहे सानो हिंसा किन परेको, अभागी त म नै रहेछु नि। अब हाम्रो बेर सानो कहाँ होला, तिमी प्रभु पश्चिममै छु नि। अब हाम्रो बेर सानो कहाँ होला, तिमी प्रभु पश्चिममै छु नि। रोट बाटो सरस, रोट बाटो सरस, अब हम सानो सबैजना बराबर, अभागी त म नै रहेछु नि। अब हाम्रो बेर सानो कहाँ होला, तिमी प्रभु
मुस्दार पनि पाउनु पर्छ बराबर, अभागी त म नै रहेछु नि। अब हाम्रो देश सानो होला, तिमी प्रभु पश्चिममै छु नि। अब हाम्रो देश सानो होला, तिमी प्रभु पश्चिममै छु नि। धन्यवाद।
नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई, सम्मान गर्नु नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई। हे रुन हुन्न शोषणमा परी, रुन हुन्न शोषणमा परी, हामी नारी एक हुन जरुरी। सम्मान गर्नु नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई, सम्मान गर्नु नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई। अन्यायमा परेका कति त आत्महत्या गर्न बाध्य छन् कति त, सम्मान गर्नु नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई, सम्मान गर्नु नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई। पापी नजर नलगाउ दाजुभाइ, पापी नजर नलगाउ दाजुभाइ, सम्मान व्यवहार गरिदेऊ सबैलाई, सम्मान गर्नु नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई। भुल्नुहुन्न पुरानो संस्कृति, भुल्नुहुन्न पुरानो संस्कृति, स्वच्छ गाउँमा नफैल्यो विकृति, सम्मान गर्नु नारीलाई दाजुभाइ सुधार्नु छ सब मिली समाजलाई, सम्मान गर्नु नारी।
कमजोर नसम्झ है हामी नारीलाई। हे खोज्दै आए नारीले अधिकार, सर्वप्रथम सबैलाई नमस्कार। सुन दाजुभाइ, सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई, सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई। कानुन त छ कसैले बुझ्दैनन्, दुई वर्षीय बच्ची नि छोड्दैनन्। सुन दाजुभाइ, सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई, सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई। माया गर्दछ आमाको, सम्मान गर्छ चोली र जामाको। सुन दाजुभाइ, सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई, सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई।
घाम लागे मधुरो नारी बिना यो संसार अधुरो, सुन दाजुभाइ सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई, सधैँभरि कमजोर नसम्झ है हामी नारीलाई। धनियाँको।
यस कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू र 8 नम्बर वडाका महिला समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। बाँकी गीतबाट।